यो देश कृषि प्रधान हुँदै हुँदै कुर्सी प्रधान देश भयो। कुर्सी प्रधान देश भएको कारणले व्यवस्थापकीय कमजोरीले हामी जलस्रोतको धनीको देशमा आज सुक्खाको चपेटमा छौँ। किन सुक्खाको चपेटमा छौँ? त्यही मधेसमा चन्द्र नहर छ सप्तरीमा, तर पानी छैन, नहर छ। रौतहटमा बारामा बम नहर छ, तर पानी छैन। सर्लाहीमा मनुस्मारा सिँचाइ, बागमती सिँचाइ रौतहट र सर्लाहीको लागि छ, तर त्यहाँ पानी छैन। यो व्यवस्थापकीय कमजोरी हो। किनकि कुर्सीको लागि यत्रो हानथाप। आज जनतालाई भ्रमित गर्ने कि प्रधानमन्त्रीजी सुक्खा क्षेत्र गर्नु जानुभएको छ, तर उहाँ त पुलको उद्घाटन गर्न जानुभएको छ, नगरपालिका भवनको उद्घाटन गर्न जानुभएको छ। जनतालाई राहत चाहिएको छ, हेलिकप्टर चाहिएको छैन। जनतालाई पानी चाहिएको छ, खाने पानी चाहिएको छ, सिँचाइको पानी चाहिएको छ। यो व्यवस्थापकीय कमजोरी हो। हामीलाई प्रकृतिले दिए पनि हामी राजनीतिकले, सरकारले त्यसलाई यस्तो बिगारिदिएछौँ कि त्यसमा त्यो आयोजना मार्फत कति कर्मचारी, कति मन्त्रीको घर बन्यो, तर जनताको उठीबास लाग्यो। कृषि।